यो सरकारको भनाइ र गराइमा आकाश जमिन फरक छ र यो नीति कार्यक्रम यद्यपि यत्रो लामो नीतिगृति सहितको नीति कार्यक्रम पक्षमा म छैन। पहिला पनि मैले भनेको थिएँ, यो नीति कार्यक्रम यो जुन राष्ट्रपतिले प्रस्तुत गर्नुहुन्छ यत्रो चाहिँ लामो राख्ने आवश्यकतै छैन पहिलो कुरा। अब त्यही ढर्रामा यो आएको छ र जुन ढङ्गबाट यो सरकार चलेको छ, सुशासनको कुरा चाहिँ नीति र कार्यक्रमले गरेका छ, भ्रष्टाचार उन्मुक्तिको कुरा चाहिँ यो सरकारले गरेका छ, तर सरकारमा बस्नेहरूले गरेको दुरुपयोग ठगीलाई नै सरकारले ढाकछोप गरिराखेको छ। यत्रो हामीले विरोध गऱ्यौँ, निरन्तर रूपमा विपक्षी पार्टीले उठाइराखेको छ, आम जनताले उठाइराखेको छ। यो विषयलाई चाहिँ सरकारले चाहिँ केही पनि भएको छैन जसरी व्यवस्था गरिराखेको छ। भनेपछि नीति कार्यक्रममा जुन चाहिँ सुशासन भ्रष्टाचार मुक्तिको कुरा गरेको छ, त्यसको कुनै अर्थ छैन। अहिले सम्पूर्ण यो चाहिँ राज्य संरचनाहरूको चाहिँ दुरुपयोग भइराखेको छ। त्यसलाई चाहिँ अनुशासनमा ल्याउने कुरालाई चाहिँ समाप्त पारिराखेको छ। अहिले बजेटलाई एउटा चाहिँ अनुशासनमा ल्याउने जुन बाटोमा हामीले लान थालेका थियौँ, अहिले 3 करोडको न्यूनतम केन्द्रबाट दिने भन्ने कुरा नै उहाँहरू अब चाहिँ हटाउँदै हुनुहुन्छ। एकदम वितरणमुखी, कार्यकर्तामुखी बजेट ल्याउँदै हुनुहुन्छ। त्यसको पूर्व अभ्यास यो नीति कार्यक्रमले गरेको छ र यो नीति कार्यक्रममा भन्न त अब भन्ने कुरा केही पनि छोडेको छैन, तर हुने खाने केही पनि हुनेवाला छैन। र उहाँहरूको गराई र भनाइमा आकाश जमिन अन्तर भएको हुनाले यो नीति र कार्यक्रमलाई खासै महत्त्व दिएर छलफल गरिरहनुको पनि कुनै तुक छैन भन्ने मलाई लाग्छ। लगानी सम्मेलन भयो, हात्ती आयो हात्ती आयो फुस्सा, हामी भए त्यस्तो खाले लगानी सम्मेलन हुन्थ्यो त सार्थक लगानी आउँथ्यो नि। त्यसकारण चाहिँ उहाँको चाहिँ गराई जुन छ, उहाँहरू चाहिँ यो सुशासन, आर्थिक समृद्धि, त्यस्तै गरेर चाहिँ यो रोजगारी सिर्जना, लगानी कसरी आउँछ र के गर्नुपर्छ भन्ने कुरामै उहाँहरू गम्भीर हुनुहुन्न। त्यसकारण चाहिँ नीति कार्यक्रममा सम्पूर्ण कुरा चाहिँ हामी गर्छौँ भनेर पढेर के अर्थ रहन्छ?